केपी शर्मा ओलीको विरोध गर्न म सक्दिनँ, मलाई मारिहाल्छ है, केपीका गुन्डाले मारिहाल्छन्। प्रचण्डको विरोध गर्न सक्दिनँ, सेरेको गुन्डालाई विरोध गर्न सक्दिनँ, त्यो विरोध गर्न म सक्दिनँ, किनकि सकिँदैन, सकिँदैन।
स्वस्थ आलोचना गर्न सक्नुहुन्छ नि।
म धेरै त्यस्तोमा परेँ होइन।
ए तपाईँ डराउनु भएको छ?
डराउनु परेन हजुर, पछाडिबाट खम्माएर भाटाले हानिदिन्छ। अस्ति तपाईँको कम्पनी ऐन कानुन बमोजिम गर्ने हो क्या, सरकारी नियम बमोजिम रवि लामिछानेले एक रुपियाँ पैसा पनि लिएको पनि झन् लिन पनि पाउँदैन।
तपाईँले
जवाब दिउँ भने नेपालमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, त्यसो हुँदा जे पनि हुन्छ, जे पनि गर्छन्। अहिले मैले नेताको विरोधमा बोलेँ भने मलाई मारिहाल्छ।
हजुर,
अहिले यहाँ मकै पोलेर 1 करोड आउँछ,
मकै पोलेर भने न्युज हेर्नु न छ्याप छ्याप्ती।
सुन, जे पनि हेर्ने न्युज भनेर मकै पोलेर करोड जम्मा गर्न सक्छ होइन?
तपाईँलाई थाहा छ ठुल्ठुलो मिडिया नाम लिउँ, रविले भनेका 12 भाइ मिडियाले पनि लेखेका छन्।
सुन्नु न, म भनिहाल्छु नि, मेरो कुरा बुझ्नुहोस्। मेरो सहकारीमा 7 करोड राखेको, 8 करोड राखेको, त्यो पैसामाथि छानबिन हुने किन हुने? कसले राखे, किन राखे? त्यस्तो धेरै पैसा भएको मान्छेले त ब्याङ्क छ नि, अनि मकै पोलेर 1 करोड हुन्छ
अब तपाईँले त कस्तो कुरा गर्नुहुन्छ, 1-2 लाख राखे होला नि मकै पोलेकोले।
हो? त्यो भन्नुहोस् न। सहकारी भनेको गरिबको हो, सहकारी भयो सामन्ती शोषकको होइन, पीडितमा परे सहकारी बचतकर्ता, कुरा बुझ्नु भयो भएन?
हजुर, हो यसरी भन्नु न।
यो भनेकै त्यही त हो। अनि 7 करोड, 8 करोड, 80 करोड, 60 करोड, 50 करोड, 15 करोड, त्यहाँ कास्कीमा सोधेको देख्नु कति भन्दा 7 करोड मेरो भनेर।
पीडितले
सहकारी पीडितले मुद्दा हालेको 2 जना अध्यक्ष टाप भइसके, बुझ्नुहुन्छ?
ए तपाईँलाई
पैसा लिएर उनीहरू टाप भइसके, अध्यक्ष बनेर आउने, करोड लिने जाने, अर्को अध्यक्ष पनि जग्गा लिएर जाने है।
तपाईँले त्यो पीडितको रोदन थाहा हुँदैन?
वास्तविक सहकारी पीडितको मान्छे भनेको म हो, बुझ्नुभयो? आजदेखि हो, यसको 10 वर्ष अगाडिदेखि
ए
2 भन्दा माथि मिलेर गर्ने अपराधलाई सङ्गठन अपराध भनिन्छ होइन?
हजुर,
अब त्यो अपराध चाहिँ कस्तो गरेको?
जस्तै 51 जनाको बिगो 1 करोड के अरे 1 अर्ब 51 करोड 51 जनाको बिगो सहित रवि सहित हालेको छ नि त्यहाँ, हो त्यसमै लाउने भन्नु खोज्नु भएको।
ठिक छ भनेपछि त ऊ त 15% मात्रै भागीदार रहेछ नि, 87 अरब पैसा उसले खाएको त होइन नि।
ए
त्यो त गोर्खा मिडिया प्रणालीको कुरा भयो क्या। यदि रवि लामिछानेलाई कारवाही हुन सक्छ भनेदेखि गोर्खा मिडिया कम्पनीले गर्ने हो क्या। हो, एउटा प्रहरीको आइजिपीले झुट बोल्नु कहाँसम्म सही हो? अब तपाईँ हामी नेपाली जनताले बुझ्छौँ कसरी
कुन आधारले बुझ्ने?
होइन? कुन आधारले बुझ्ने होइन? अनि यो त सरासर कारवाहीमा लानुपर्ने हो हजुर, गलत सूचना सम्प्रेषण गर्न पाइँदैन। राज्य सत्ता भनेको तपाईँको 2007 सालदेखि यता जनता गरिब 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 झन् गरिब होइन?
हजुर हजुर हजुर
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साँचेर थुन्न लगियो, थुनियो राजनीतिक प्रतिशोधका आधारमा।
हजुर।
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हस्, यो ठिकै छ हजुर।
मिडियामा स्वागत छ। सन्चै हुनुहुन्छ? यो भन्दै गर्दा पछिल्लो स्थिति रवि लामिछाने यानि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटा तरङ्ग नै निस्क्यो।
हजुर
दयालाग्दो अवस्था भनौँ या फन्डा भनौँ, के हो, फन्डा मचाएको हो कि दयालाग्दो अवस्था हो?
हजुर हजुर
उहाँ चाहिँ सुतेको फोटो बाहिर निकाले केही व्यक्तिहरूले, त्यही पनि कास्की प्रहरी हिरासतबाट।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ यसमा?
अब यो पहिलो प्रश्नको जवाब चाहिँ उहाँको फोटो बाहिर निस्किनु उहाँको व्यक्तिगत जीवन र एउटा अनुसन्धानमा रहेको व्यक्तिको फोटो बाहिर निस्किनु भनेको कानुन त पनि अवैधानिक हुन्छ है।
त्यो त देखिएकै छ।
अब रवि लामिछानेको पो निस्क्यो त, अरू रवि लामिछानेको त कसैको निस्किएको छैन होइन?
हजुर
त्यहाँ कति खालि अहिले हामीले केमा फोकस गर्यौँ भने रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, खोल्लो कि रवि लामिछाने, टिभी खोलिने रवि लामिछाने है,
रवि लामिछाने यता रवि लामिछाने, दायाँ रवि लामिछाने, बायाँ रवि लामिछाने।
रवि लामिछाने भन्दा बाहेक अरू नेता सबै ओझेलमा परे। यस हिसाबले पनि यो फोटो बाहिर निस्किनु यो चाहिँ रवि लामिछाने हिरो हुनु हो भन्ने बुझ्छु म। कानुनले खै जेसुकै भन्नुहोस् है, होइन?
हिरो।
अब यो प्रहरीको आइजिपी त्यही आइजिपीले बोल्नुहुन्छ, तपाईँको एसपी साहब होइन नि हजुर,
एसपी साहब, ए आइजिपी
त्यही आइजिपीले बोल्नुहुन्छ रवि लामिछाने निर्दोष हो, ठाडो उजुरीको आधारमा हेर्दा कहीँ कतै उहाँ दोषी देखिनु भएन भनेर त्यही बसन्त कुँवर आइजिपी साहब हुनुहुन्छ।
भन्ने उनी आइजिपी। हजुर हजुर
अनि हाम्रो सम्माननीय प्रधानमन्त्री जुन अवस्थामा उहाँको सरकारमा रवि लामिछानेको पार्टी पनि सहभागी थियो होइन त, त्यो सबलाई जगजाहेर छ।
हजुर त्यो सबैलाई जग जाहेर छ, अगाडि बढ्नुहोस्।
अनि त्यो जगजाहेरले मात्रै पुग्दैन नि हजुरको, तपाईँको एउटा देशको प्रधानमन्त्रीले झुट बोल्नु कहाँसम्म सही हो, एउटा प्रहरीको आइजिपीले झुट बोल्नु कहाँसम्म सही हो? अब तपाईँ हामी नेपाली जनताले बुझ्छौँ कसरी,
कुन कुन आधारले बुझ्ने?
होइन? कुन आधारले बुझ्ने होइन? अनि यो त सरासर कारवाहीमा लानुपर्ने हो हजुर, गलत सूचना सम्प्रेषण गर्न पाइँदैन, पाइन्छ?
यहाँनिर मैले ठ्याक्कै जोडेँ, पछिल्लो अभियन्ता अलि म नै हुँ भन्ने, कहिले म मन्त्री पनि हुँ, म डाक्टर पनि हुँ भन्ने एउटा हुनुहुन्छ डाक्टर निकोलस।
ल भन्नुहोस्। त्यो उहाँको प्रश्न चाहिँ उहाँलाई नै सोध्नुहोस्, म त्यति जान्दिनँ, म चाहिँ भुइँ मान्छे हो, उहाँ हिन्दू धर्मको वकालत गर्नुहुन्छ, मेरो कुरा बुझ्नु न।
होइन होइन होइन, कि तपाईँ हो त्यो फोटो निकाल्ने, कि तपाईँ हो?
होइन, म त
अनि होइन भने उहाँको कुरो किन ननिकाल्ने?
निकालियो, म निकाल्दैछु, तपाईँले गहिराइमा भाष्यमा बुझ्नुहोस्, छिट्टो प्रश्न नसोध्नुहोस् न, मैले प्रश्नको जवाब क्लियर गर्न पाऊँ, अनि तपाईँले प्रश्न सोधेपछि मलाई ठिक हुन्छ नि त।
ल भन्नुहोस् अब। ल ल
उहाँको नाम के अरे? Nicholas, doctor Nicholas.
doctor Nicholas.
उहाँ हिन्दू धर्मको सीताराम सीताराम भएको ओर्नी ओर्नुहुन्छ, अनि नाम चाहिँ निकोलस राख्नुहुन्छ।
हजुर
क्या निकोलस भने? उहाँको नाम त राम हुनुपर्ने होला, जनक हुनुपर्ने होला, होइन र? निकोलस भने क्या म चिन्दिनँ होइन भनेको बुझ्नुभयो मैले भने होइन?
मैले
अब उहाँले त्यो फोटो जुन बाहिर निकालेको मैले हो भन्नुभयो र उहाँ आत्मआलोचना पनि गरिसक्नु भएको छ उहाँले, बुझ्नुभयो कि भएन?
हजुर
अब उहाँले सायद मैले यो खिच्नु नपर्थ्यो होइन, मैले चाहिँ अब फुटेजबाट खिचेर निकालिहालेँ होइन, सायद मेरो यो भुल भयो भनेर उहाँले एक हिसाबको माफी मागिसक्नु भएको छ होइन।
के भनेर आलोचना गर्नुभयो? हजुर हजुर
अब आम नेपाली जनमानसमा पनि अब उहाँले मिडियाबाटै मैले सायद यो खिच्न नपर्थ्यो भनेर उहाँले आत्मआलोचना गरिसकेको अवस्था हो, त्यतातिर जानु परेन।
हजुर।
तर रवि लामिछाने हिरो हो भनेर बुझ्नुहोस्।
अब यहाँनिर तपाईँले भन्नुभयो डाक्टर निकोलसले मैले ननिकाल्नु पर्ने थियो निकालिहालेँ भनेर आत्मा आलोचना गर्नुभयो भन्नुभयो होइन। त्यतिको मान्छे म नै मन्त्री सञ्चार मन्त्री हुन्छु भन्ने मान्छेले कमसे कम अगाडि निकाल्दा यो प्रभाव पार्ला भनेर थाहा पाउनु पर्दैन थियो।
उहाँ मन्त्री हुन चाहनुहुन्छ,
उहाँको स्ट्याटसमा हेर्नु न मैले किन भने
मैले थाहा पाइसकेँ। मैले दुर्गा प्रसाई गृहमन्त्री, रवि लामिछाने प्रधानमन्त्री, म सञ्चार मन्त्री, कहिले मामा घरमा होइन कहिले आमा घरमा भनेको त मैले हेरिसकेको छु, बुझ्नुभयो?
गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्री। हजुर हेर्नुभयो।
अब तपाईँको राज्य सत्ता भनेको तपाईँको 2007 सालदेखि यता जनता गरिब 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 झन् गरिब होइन।
हजुर हजुर हजुर
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साँचेर थुन्न लगियो, थुनियो राजनीतिक प्रतिशोधका आधारमा।
हजुर।
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले होइन है, यो कुरा बुझ्नु होला है।
किन डराउनु भयो?
होइन होइन नै, म तपाईँलाई त म प्रमाण दिन्छु नि तपाईँलाई।
तपाईँ डराउनु भयो? डराउनु भयो? उत्तर दिनु त।
डराएको किन डराउँछु म? तपाईँले डराउनु भयो भनेर भन्नु तपाईँ कानुनी कुरा चाहिँ बुझ्नुहोस् के।
कार्यकारी प्रमुखलाई तपाईँले ल ल बुझ्दैछु भन्नुहोस्।
त्यो के छ भने गगन थापाले चाहिँ मसँग प्रमाण छ भने होइन, अनि तपाईँको रवि लामिछानेले प्रमाण भए देखा भनेर भनेको अहिलेसम्म छ नि, खै त प्रमाण?
भने छैन प्रमाण।
यो रवि लामिछानेले जुन अबको 84मा 84 मिसन भनेर रवि लामिछानेको पार्टीले बाहिर निकाले हो, मिसन 84 भनेर।
हजुर
अब ती पुराना राजनीतिक दलले पनि मिसन 84 भन्छ
ए भन्नु खोज्नुभएको फोटो पनि पार्टीको ग्रान्ड डिजाइनबाट निस्केको हो?
है। त्यतातिर नजानु तपाईँ, त्यो होइन, मेरो कुरा बुझ्नु न, कुरा बुझ्नुहोस् अनि म त्यो के हो भनेर भन्छु म के।
होइन होइन, हो कि होइन?
तपाईँको अब माओवादीलाई मिसन 84, काङ्ग्रेसलाई पनि मिसन 84 होइन, एमालेलाई पनि मिसन 84।
हजुर हजुर
अनि 2007 सालदेखि 35-36 वर्ष के हेरेर बसे त पुरानो पार्टीले?
हजुर
रवि लामिछाने ल्याउने पनि यिनै पुराना दल हुन्, यिनै प्रचण्ड हुन्, यिनै केपी शर्मा ओली हुन् होइन, यिनै माधव नेपाल हुन्, यिनै शेरबहादुर देउपा हुन्, यही गगन थापा हुन् होइन।
केपी हुन्। हजुर
तपाईँ हामीले बुझ्नु पर्दाखेरि अहिले यो मिडियाको जमाना हो होइन, अहिले चाहिँ ग्लोबलाइजेसन भएको छ, तपाईँको हत्केलामा चाहिँ संसार दुनियाँ छ होइन, सबै कुरा पत्याइहाल्नुपर्छ भन्ने छैन होइन।
हजुर। छ।
मिथ्या समाचार पनि आउँछन्, झुट समाचार पनि आउँछन्। राज्य भनेको राज्य हो, पार्टी विचारले चल्छ होइन। अब यहाँ पार्टी त कस्तोले चलाउनु भयो भने म अब नेपालमा नबस्ने भइसक्यो।
किन नबस्ने तपाईँ?
अब जहाँ सिपको कदर हुँदैन, शिक्षाको कदर हुँदैन, त्यो देशमा विद्वान मान्छेहरू बस्दैन हजुर, बुझ्नुभयो होइन।
हजुर।
बरु तपाईँको बाहिर गएर, विदेशमा गएर होइन हजुर,
तपाईँले आफैले आफै विद्वान ठान्नुहुन्छ है? तपाईँले आफैले आफै विद्वान ठान्नुहुन्छ अर्काले नभने पनि।
त्यो चाहिँ कसरी जवाब दिउँ भने नि तपाईँलाई के बुझ्नुहोस् भने नि तपाईँको घर त जुम्लातिर हो कि क्या हो?
हजुर। हजुर। भन्नु।
तपाईँ घर उता त्यो जुम्लातिर हो।
हजुर।
तपाईँ पत्रकारिता पेसा गर्नलाई सत्य तथ्यको आधारमा टेकेर मान्छेलाई र तपाईँ अन्तर्वार्ता लिन आउनुहुन्छ भनेदेखि तपाईँ को भनेर अन्तर्वार्ता लिनु?
पत्रकार भनेर।
म चाहिँ को भनेर आएको?
तपाईँ विज्ञ।
अहिले तपाईँले के भनेर सम्बोधन गर्नु?
मैले त विज्ञ भनिहालेँ, तपाईँ आफैले आफै किन भन्नुहुन्छ भन्नु खोजिया हो?
मेरो नाम मैले नभनेर तपाईँले भन्ने हो त?
मैले भनिदिने हो नि, सूर्यलाई तातो छ भने मैले भन्ने हो, सूर्यले भन्दैन।
तपाईँको हो, त्यही भएर मैले भने हो होइन।
तपाईँले भन्नै पर्दैन नि, हामीले भनिहाल्छौँ।
मैले भन्नु पर्यो, मेरो नाम मैले भन्नु पर्यो, बाउको नाम भन्नु पर्यो, आमाको नाम भन्नु पर्यो, परेन?
ल ठिक छ, त्यो विषयमा नजाउँ, त्यो विषयमा नजाउँ, त्यो विषयमा नजाउँ, ठिक छ होइन।
ल भन्नु ठिक छ त।
डाक्टर निकोलसकै बारेमा जाउँ होइन। एकछिन, एउटा हिरासत जस्तो ठाउँ, संविधानले पनि गोप्य राखेको ठाउँ, प्रधानमन्त्रीले पनि हिरासतमा जानलाई त्यहाँको अथोरिटी लिएर जानुपर्ने भन्ने ठाउँमा निकोलसलाई चाहिँ प्रहरीले भित्र छिर्न दिएकै हो त निकोलसको भाषामा? र रवि लामिछानेलाई सुत म फोटो खिच्छु, र रवि लामिछानेले भनेछन्, उनीहरूले भनेअनुसार म सुतिया छु तिमी फोटो खिच भनेकै हुन्छ।
त्यो उहाँको गलत थियो र उहाँ आत्मआलोचना गर्नुभयो, एउटा डक्टर लेभलको मान्छे, त्यो गलत थियो र उहाँले माफी माग्नु भएको नि, गलत नभए माफी माग्नु पर्दैन नि।
अनि अनि हेर्दा त सीसीटीभी क्यामेराबाट छ फेरि।
अब उहाँले त्यही भन्नुभयो, उहाँले भनेकै त्यही हो, मैले त पुरा भिडियो पनि हेरेँ होइन।
हजुर
त्यो उहाँको व्यक्तिगत गोपनीयता भङ्ग गरियो, मानव अधिकारको विरुद्ध छ होइन।
हजुर।
त्यो अब उहाँले कसरी निकाल्नुभयो, किन निकाल्नुभयो, उहाँ आफै बोल्नुभयो, सायद मैले त्यो फोटो नखिच्नु पर्थ्यो, गल्ती भयो
आज प्रहरीले छानबिन समिति पनि गठन गरेको थाहा छ त्यसको बारेमा? छानबिन समिति गठन गरेको छ त्यो फोटो कसरी बाहिर आयो भनेर।
हो।
फेरि हिजो प्रहरीको विज्ञप्तिमा के छ भने जोसुकैले यो फोटो ल्यायो उसलाई कारवाही गर्छौँ भन्छ। अनि के प्रहरीले कारवाही गर्दै गर्दा प्रहरीले आफूलाई प्रश्न आउँदैन त्यहाँभित्र कसरी गयो मान्छे फोटो खिच्नलाई?
अब तपाईँलाई के भनेर जवाब दिउँ भने नेपालमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, त्यसो हुँदा जे पनि हुन्छ, जे पनि गर्छन्। अहिले मैले नेताको विरोधमा बोलेँ भने मलाई मारिहाल्छ।
हजुर।
अहिले यहाँ केपी शर्मा ओलीको विरोध गर्न म सक्दिनँ, मलाई मारिहाल्छ है। केपीका गुन्डाले मारिहाल्छन्। प्रचण्डको विरोध गर्न सक्दिनँ, सेरेको गुन्डालाई विरोध गर्न सक्दिनँ, त्यो विरोध गर्न म सक्दिनँ, किनकि सकिँदैन, सकिँदैन।
स्वस्थ आलोचना गर्न सक्नुहुन्छ नि।
म धेरै त्यस्तोमा परेँ होइन।
ए तपाईँ डराउनु भएको छ?
डराउनु परेन हजुर, पछाडिबाट खम्माएर भाटाले हानिदिन्छ। अस्ति तपाईँको पुण्य गौतमलाई हानेनन्,
कसले हान्यो?
दुर्गा प्रसाईको कार्यकर्ताले हानेनन्।
अनावश्यक नभन्नुहोस् है फेरि, तपाईँ मिडियाको अगाडि हुनुहुन्छ, अनावश्यक नभन्नुहोस्, प्रुफ भएपछि मात्रै भन्नुहोस्।
तपाईँ गाउँमै हुनुहुन्थ्यो क्या हो? होइन नि,
प्रुफ छ तपाईँसँग?
पूर्वबाट मान्छे थुनेको छ, तपाईँ चाहिँ कुन संसारमा हुनुहुन्छ?
हो र मलाई थाहा थिएन।
ल अझ तपाईँको एउटा काभ्रेको एउटा रसुवाको दुईजना मान्छेलाई त होइन जेल सजाय भएको छ, थाहा छ तपाईँलाई?
मलाई थाहा थिएन।
अनि राति पुण्य गौतम हिँडिरहेको ठाउँमा पछाडिबाट अँधेर हानेन लाठाले, फलामको रडले हाने होइन?
होइन, हान्यो भन्ने थाहा भयो, तर कसले हान्यो भन्ने मलाई थाहा थिएन।
अनि कसले हान्यो? दुर्गा प्रसाईको कार्यकर्ता हुँ भनेर भने होइन?
त्यो थाहा थिएन, तपाईँकै मुखबाट सुनियो।
ठिक छ ल, तपाईँलाई त कहाँ थाहा हुन्छ, तपाईँ यहाँ हुनुहुन्थेन नि त त्यो अवस्थामा, त्यो पनि हुनसक्छ होला नि त।
तर आरोप लाउन चाहिँ मिलेन है, ठोस प्रमाण नभएसम्म फेरि
आरोप लाउन मिलेन नि, थुनिसक्यो आरोपको प्रमाणित भएर थुनिसकेको छ मान्छे।
मिलेन। ठिक छ, त्यता विषयमा नजाउँ, हामी रवि लामिछानेको विषयमा जाउँ। तपाईँले जुन आफूमाथिको ऊ गर्दै शङ्का गर्दै गर्दा भन्नुभयो, त्यो तपाईँले भन्नुभयो, तपाईँको त्यो स्वतन्त्रता हो। तर यो भन्दै गर्दा एउटा हिरासत जस्तो ठाउँमा है, फेरि अर्को प्रश्न, गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन? प्रहरीले आफ्नो कमजोरी छ भन्नु पर्दैन? त्यहाँ सीसीटीभी नै गएको हो भने कसरी गयो त त्यहाँ बाहिर?
अब पञ्चायती कालमा केशरबहादुर विष्टले रङ्गशालामा सायद त्यो 42 43 सालमा ठ्याक्कै मलाई थाहा भएन, फुटबल खेल्दै गर्दा ठुलो होडी चलेर त्यहाँ मान्छे मरे।
हजुर,
केशरबहादुर विष्टले उत्तिखेर राजीनामा दिए।
दिनुभयो। त्यो जगजाहेरै छ।
त्यो त्यतिखेरको अवस्थामा शिक्षा तथा खेलकुद मन्त्री हुन्थ्यो होइन, ऊ त दुईटा मन्त्रालय सम्हाल्थ्यो, तर उनले राजीनामा दिए।
हजुर,
कति नैतिक, अहिलेको मन्त्रीले राजीनामा दिन्छ?
नैतिकता छैन भन्न खोज्नु भएको
कहाँ नैतिकता हुनु, सबै चिज त सबै हावामा।
के? गृहमन्त्रीजी त शक्तिशाली हुनुहुन्छ नि, रमेश लेखकजी
मेरो कुरा बुझ्नु न, शक्तिशालीको कुरै छोड्नु न। तपाईँलाई एउटा कुरा भनिहाल्नु यहाँ,
दुई तिहाई सरकारको अहिले ऊ हुनुहुन्छ गृहमन्त्री, उहाँ
यो सरकारै वैधानिक छैन।
कस्तो कुरा गर्नुहुन्छ? अनि वैधानिक नमानेर त्यहाँ संविधान अनुसार नचल्या छ त, चल्या छ नि सरकार त, किन भने संसदबाट भन्छ?
सुन्नु न, सरकार कहाँबाट बन्छ? सर तपाईँ यो त कहाँबाट बन्ने थाहा छ तपाईँलाई?
के कस्तो कुरा गर्नु? नेपालको संसदको गर्वबाट भन्छ सरकार, व्यवस्थापिका के अरे प्रतिनिधि सभाबाट भन्छ सरकार, राष्ट्रिय सभाबाट भन्छ सरकार।
ए सर, तपाईँको यो पहिले तपाईँलाई अर्को कुरा नि भन्नु पर्यो, यो पनि बुझ्नुहोस्, अरूलाई सोध्न सजिलो हुन्छ। तपाईँ कोही यो कम्युनिस्टको नेताहरूलाई तपाईँ सोध्नुहोस्, तपाईँ कम्युनिस्ट भन्नुहुन्छ, तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ, तपाईँ गैर कम्युनिस्ट कि कम्युनिस्ट हो, किन जनतालाई झुक्क्याउनुहुन्छ भनेर सोध्नुहोस् त।
कस्तो कुरा गर्नुहुन्छ?
जो कम्युनिस्ट हुन्छ नि, जो कम्युनिस्ट हुन्छ उसले संसदीय व्यवस्था मान्दैन कि हजुर।
भारतमा भाकपाले मानेको थियो नि संसदीय व्यवस्था, ऊ पनि त कम्युनिस्ट थियो।
भाजपा
भाकपा भारतीय कम्युनिस्ट पार्टीले मानेको थियो। हजुर पढ्नुहोस् न, अध्ययन गर्नुहोस् न।
तपाईँले के अध्ययन गर्नुभयो?
अनि तपाईँले झुट बोल्न पाइन्छ?
तपाईँलाई थाहा छ?
भारतमा भाकपा गएको छ कि नै, मन्त्री भएको छैन संसदीय व्यवस्थामा?
मन्त्री हुनु यो भारतमा जे चल्छ नेपालमा त्यही
अनि मन्त्री हुनु भनेको सरकारमा समावेश हुनु भएन?
संसदीय व्यवस्था मान्दैन।
कस्तो कुरा गर्नुहुन्छ?
जस्तो वैद्यले संसदीय व्यवस्था मान्छन्, प्रचण्डभन्दा जेठो नेता हो वैद्य, बुझ्नुभयो?
हजुर,
संसदीय व्यवस्था जो मान्छ नि त्यो चोर हो, तस्कर हो, फटा हो, बुझ्नुभयो?
त्यो नभन्नु न, व्यवस्था यो नराम्रो होइन नि। 73 देशमा सक्सेस भएको छ संसदीय व्यवस्था, 73 देशमा। हाम्रो देशमा भएन भन्दा बित्तिकै व्यवस्थालाई चाहिँ नधिकार्नुहोस्। लोकतन्त्रको संसदीय व्यवस्था बढियो।
तपाईँ पत्रकार हो नि है, यो मुलुकमा कतिवटा देश छन् थाहा छ तपाईँलाई?
हजुर, यो संसारमा 200 भन्दा बढी छन्।
भन्नुहोस् त। 200 भन्दा बढी नभन्नुहोस्, यति भन्नु पर्यो।
तपाईँ भन्नु न कति छन्?
244 मुलुकमा, सुन्नु छ, 244 मुलुकमै अथवा 250 मुलुक भए पनि 500 मुलुक भए पनि जो कम्युनिस्ट हुन्छ, सिद्धान्तमा अडिग हुन्छ, त्यो व्यक्तिले त्यही व्यक्ति महान हुन्छ।
मैले पनि त बढी छन् भने नि।
जस्तो मोहनचन्द्र अधिकारी होइन, जस्तो वैद्य, जस्तो विप्लव, जस्तो हिरालाल भुजेल। हामीले संसदीय व्यवस्था मान्दैनौँ, बुझ्नुभयो? संसदीय व्यवस्था खारेज हुनुपर्छ, राइट टु रिकलको व्यवस्था हुनुपर्छ होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ होइन। अनि ती तपाईँको स्वायत्त अधिकार सहितको संहिता, पहिचान सहितको स्वायत्त अधिकारको संहिता, यो मान्छ कम्युनिस्टले। जो कम्युनिस्ट हो भन्छ अनि संसदमा कोट लाएर बिल्ला भित्र जान्छ, त्यो तस्कर हो भनेर बुझ्नुहोस्, किनकि जनतालाई झुक्क्यायो उसले।
तपाईँले क्युबाको राजनीति थाहा छ? ल क्युबाको एकछिन वर्णन गरिदिनु न, क्युबाको बारेमा त कुन व्यवस्था छ त्यहाँ?
तपाईँ यो कुन ठाउँमा हुनुहुन्छ अहिले?
होइन, म त्यहाँ उदाहरण ठ्याक्कै दिइरहेको नेपालमा।
अहिले कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् न। मैले मेरो नेपाल खोजेको, मैले क्युबा खोजेको होइन।
मैले तपाईँलाई त्यो भन्न खोजेको होइन, तपाईँ विज्ञ हुनुहुन्छ भने त्यहाँको व्यवस्था के छ थाहा छ भन्न खोजेको, मैले तुलना गर्न खोजेको।
मैले खोजेको स्वतन्त्र नेपाल खोजेको हो। म जान्दिनँ क्युबा सिउबा, म भारत पनि जान्दिनँ, चाइना पनि जान्दिनँ, म मेरो नेपाल देश जान्दछु।
अनि म नेपालमा बसी खानु छैन नि बाहिर जान्छु भन्नुहुन्छ नि, अनि नेपालमै बस्नु न त।
सुन्नु न सर, मेरो कुरा बुझ्नुहोस् न। विज्ञ मान्छे नेपालमा अडिएनन्, म पनि अडिन नसक्ने अवस्था सिर्जना भयो। संसदीय व्यवस्थाले मान्छेलाई चाहिँ एक ठाउँमा राख्न सकेन, विज्ञको सम्मान गरेन, सिपको कदर गरेन। तपाईँलाई एउटा कुरा म भनौँ, दलितले पढ्दै पढेको छैन, दलित अशिक्षित छ भनेर भन्छ यो जुन मान्छेहरूले, जो नेताहरूले। तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले लाउने कोट सिलाउने को हो? तिनै दलित दाजु होला नि, होइन र? तपाईँले खेती गर्ने, खेती उब्जाउने त्यो कोदाला कोदाली हलो जुवा बनाउने को तिनै दलित दाजुभाइहरूले होला नि, होइन? हो कि होइन भन्नुहोस् त?
हजुर,
अनि त्यो यो यी विज्ञले बनाएको हो, त्यो
हो नि।
शिक्षितले बनाएको हो, त्यो शिक्षितले बनाएको हो, कोदालो शिक्षितले बनाएको हो, कोदाली शिक्षितले बनाएको हो।
तपाईँ अब म फेरि एकछिन
त्यो विज्ञानले, विज्ञान भनेको त ती महान दलित दाजुभाइहरू हुन्, बुझ्नुभयो?
ल ठिक छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ, जसको अधिकारको लागि बोल्नुभयो धन्यवाद छ।
हो।
हामी रवि लामिछानेतर्फ जान्छौँ। रवि लामिछानेलाई अब एकछिन एकछिन, आज हामी त्यसै विषयमा आएका छौँ।
तपाईँ खालि रवि लामिछाने रवि लामिछाने मात्रै किन भन्नुहुन्छ? रवि लामिछाने जस्तो अरू गरिब पनि थुनिया छन्, उनीहरूको पनि कुरा ल्याउनुहोस् न हजुर।
एउटा कुरो सुन्नु न, म प्रश्न गर्दैछु। रवि लामिछानेलाई आइतबारसम्म पुरै फाइल तयार गरेर अब अन्तिम चरणको अनुसन्धान सकियो आजबाट होइन, अन्तिम चरणको लागि अदालतमा सरकारी वकिल कार्यालयले प्रतिवेदन बुझाउँदैछ।
हो।
के होला अब, के होला अब?
अब सुन्नुहोस् है,
के रवि लामिछाने यो फोटोले गर्दा प्रधानमन्त्री बन्लान् या रवि लामिछानेलाई जेलमा हाल्लान्? ल भन्नुहोस्, ठोस भन्नुहोस्।
होइन होइन, तिनवटा कुरा तपाईँ बुझ्नुहोस्। तिनवटा कुरा के बुझ्नुहोस् भने मुद्दा चल्ने वा नचल्ने एउटा, ढरोटीमा छुट्ने एउटा, मुद्दा चल्नेतिर नजानुहोस् है, ढरोटीमा छुट्ने एउटा,
हजुर,
तारिक भन्छ नि, तारिक एउटा, मुद्दा खारेज हुने एउटा, तिनटै गर्न सक्छ सरकारी वकिलले, तिनटै गर्न सक्छ है।
सरकारी वकिलले सम्मानित अदालतले के गर्छ त्यो अदालतको हातको कुरा भयो।
त्यो चाहिँ अदालतको कुरा भयो। मुद्दा चल्ने र नचल्ने चाहिँ सरकारी वकिलको हातमा हुन्छ क्या हजुर, होइन? अब सरकारी वकिलले के भन्छ, त्यहाँ कति कुरा रवि लामिछानेले नगरेको कुरा पनि लेख्या होला होइन, प्रहरी प्रशासनले त नगरेको कुरा पनि लेख्या हुन्छ नि, यस्तो यस्तो लेख्दै भनेर
त्यस्तो कहाँ गरे होला?
हिजो कहाँ गरे होला।
त्यस्तो गर्छ र प्रहरीले? कस्तो प्रहरीमाथि तपाईँ प्रश्न गर्नुहुन्छ क्या?
तपाईँ एउटा कुरा ठिक छ, तपाईँले म प्रमाण दिउँ नि, हिजो तिनै आइजिपी होइनन् रवि लामिछानेको दोष छैन भन्ने, तिनै आइजिपी हुन् रवि लामिछाने थुन्ने, तिनै आइजिपी हुन् राति।
होइन होइन, त्यो कास्के प्रहरीको कुरा गरे हो मैले, कास्के प्रहरीको कुरा गरे हो मैले, आइजिपीजीको कुरा गरे होइन।
कास्की प्रहरीको मात्रै कुरा हुँदैन हजुर, यहाँ त 77वटा जिल्ला छन्,
प्रतिवेदन त उसैले बुझाउँदैछ नि, प्रतिवेदन त उसैले बुझाउँदैछ नि रवि लामिछानेको।
उसले मात्रै बुझाएर त्यहाँ हेर्ने मान्छेहरू पनि छन् नि।
सरकारी वकिल कार्यालयबाट अनि त्यो जाने हो नि।
तपाईँको सुन्नुहोस् न, यही आइजिपीले भनेर राति उठाएर लैजा भने, यही आइजिपीले भन्यो भनेर रवि लामिछाने बोल्छन् नि, के हो?
कसले भन्यो?
रवि लामिछाने आफ स्वयंले भने म असुरक्षित छु भनेर कसले भने?
कसले? आइजिपीजीले भन्नुभयो?
रवि लामिछानेले भने नि।
सुन्नुभयो तपाईँले?
सुन्नुभएको? अरू कुरै सुन्नु परेन। राति 12 बजे चितवनबाट कास्की लानुपर्छ।
तपाईँले टेलिफोन गर्नुभयो रवि लामिछानेले?
मैले तपाईँ यत्रो जगजाहेर देख्नु भएन, यत्रो मिडियामा देख्नु भएन।
होइन होइन, गर्नुभयो कि भनेर सोधेँ मैले, गर्नुभएको थियो व्यक्तिगत रूपमा?
होइन, व्यक्तिगत रूपमा त मसँग उसँग त मेरो त लिङ्गै छैन होइन,
हजुर होइन, एउटा जनता भएको दुइटै नागरिक हो नि, नागरिकको कुरा भएको थियो कि कहिले?
त्यस्तो भएको छैन।
भएको छैन।
पञ्चायतकालमा चाहिँ पहिले होइन, त्यो जगजाहेर हुन्छ नि त, तपाईँको तिनै आइजिपी भन्छन् दोषी निर्दोष हो, तिनै आइजिपी यो दोषी हो भनेर राति उठाएर लान्छन्।
तपाईँले त भए जस्तै कुरा गर्नुभयो र भनेको।
के हो यो? यो राजनीतिक प्रतिशोधका आधारमा र रवि लामिछानेलाई सकभर सहकारीमा फसाउने, त्यसमा भएन तपाईँको सम्पत्ति शुद्धिकरणमा फसाउने, त्यसमा नि भएन सङ्गठित अपराधमा फसाउने।
साङ्गठनिक अनि साङ्गठनिक
राज्यको उद्देश्य भनेको होइन रवि लामिछानेलाई फसाउने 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 नै षड्यन्त्रका साथ अगाडि बढेको छ।
ल ल ल, यहाँनिर एउटा प्रश्न जन्मियो।
ल भन्नुहोस्।
तपाईँले साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको कुरा गर्नुभयो नि, त्यसमा पनि त प्रमाण चाहिएला नि तिनैमा।
हो,
निकिताले त छैन, मैले अहिलेसम्म किस्ता तिरिरहेको छु 4 करोडको घरको, होइन? कोहीले मिडिया ट्रायल गर्छ 21 करोड 25 करोड भनेर छैन, म मेरो एउटा घरको त अहिलेसम्म तिरिरहेको छु भने मिडिया फन्टा गर्ने भनेर निकिताले भनिसक्नु भएको छ।
तपाईँलाई मैले के भने भने
तर त्यसमा पनि त प्रमाण चाहिएला नि त्यो उ गर्नलाई प्रहरीलाई।
ठिक छ, ठिक छ। सहकारी जुन छ नि, सहकारीको विषयमा रवि लामिछाने र 12 हातको टाँगोले पनि छुँदैन, किनकि जीबी राई खोइ, तपाईँले जीबी राईलाई खोज्न मिडियामा बोलिदिनु पऱ्यो कि आवाज बुलन्द हुनु पऱ्यो।
जीबी राईले फेरि उहाँ गृहमन्त्री भएको 3 महिनामा पनि त जीबी राई आएनन्।
जीबी राई खोइ, जीबी राई आउने बित्तिकै सुन्नु सुन्नु सुन्नु, जीबी राई आउने बित्तिकै है काङ्ग्रेसको, एमालेको, एक दुईजना माओवादीको अनि प्रजातन्त्र पार्टीको यति मान्छे फस्छन् यहाँ, यति राम्रो मान्छे फस्छन्। अब पहिला यो रविलाई सेभ गर्छन्, अनि त्यसको पछि अनि जीबी राईलाई आफै सिकाउँछन्, हेर्नु होला। अनि मैले ल्याएको जीबी राई भनेर काङ्ग्रेसले छाती फुलाउँछ, हेर्दै जानुहोस् है।
अब यहाँनिर मैले जो रवि लामिछानेको उजुरीको आधारमा अनुसन्धान भइसकेपछि अब भन्नुभयो तपाईँले सहकारी ठगी हुनु भएन तपाईँको भाषामा है। अब साङ्गठनिक अपराध भनेको के हो त, त्यो कस्तो हुन्छ?
दुईभन्दा माथि मिलेर गर्ने अपराधलाई सङ्गठनिक अपराध भनिन्छ होइन।
हजुर,
अब त्यो अपराध चाहिँ कस्तो गरेको?
जस्तै 51 जनाको बिगो 1 करोड के अरे 1 अर्ब 51 करोड 51 जनाको बिगो सहित रवि सहित हालेको छ नि त्यहाँ, हो त्यसमै लाउने भन्नु खोज्नु भएको।
ठिक छ। भनेपछि त ऊ त 15% मात्रै भागीदार रहेछ नि, 87 अरब पैसा उसले खाएको त होइन नि।
ए
त्यो त गोर्खा मिडिया प्रणालीको कुरा भयो क्या। यदि रवि लामिछानेलाई कारवाही हुन सक्छ भनेदेखि गोर्खा मिडिया कम्पनीले गर्ने हो क्या, कम्पनी ऐन कानुन बमोजिम गर्ने हो क्या, सरकारी नियम बमोजिम रवि लामिछानेले 1 रुपियाँ पैसा पनि लिएको पनि छैन, लिन पनि पाउँदैन।
तपाईँले देख्नु भएको छ?
अब होइन, देख्नै पर्दैन नि हजुर।
तपाईँले देख्नु भएको छ? मकै पोलेका आज रोइरहेछन्, थाहा छ तपाईँलाई?
को
मकै पोलेका जनताहरू होइन, मैले रवि लामिछानेले खाछन् भन्न खोजेँ होइन, सहकारी ठगीको जो कुरा गर्नुभयो नि, अरू 51 जना जो बिगो परेका छ नि जीवी छवि रवि सहित, मकै पोलेका जनताका पैसा छन्, बिचरा बुढा आमा बुवा रोइरहेछन्, तपाईँलाई थाहा छ?
त्यो मकै त्यो त के हो थाहा छ हजुर?
हजुर
राज्यले जुन कोठै पछि सहकारी खोल्ने अनुमति दियो नि, म यो कुरामा म ठिक मान्दिनँ तपाईँले सोधेको प्रश्नमा।
हजुर, किन
मकै पोलेर 1 करोड आउँछ?
मकै पोलेर न्युज हेर्नु न छ्याप छ्याप्ती,
सुन, जे पनि हेर्ने न्युज भनेर मकै पोलेर करोड जम्मा गर्न सक्छ होइन?
तपाईँलाई थाहा छ? ठुल्ठुलो मिडिया नाम लिउँ, रविले भनेका 12 भाइ मिडियाले पनि लेखेका छन्।
सुन्नु न, म भनिहाल्छु नि, मेरो कुरा बुझ्नुहोस्। मेरो सहकारीमा 7 करोड राखेको, 8 करोड राखेको, त्यो पैसामाथि छानबिन हुने किन हुने? कसले राखे, किन राखे? त्यस्तो धेरै पैसा भएको मान्छेले त ब्याङ्क छ नि,
अब तपाईँले त सहकारी पीडित विरुद्ध बोल्नुभयो नि,
होइन नि? होइन नि, तपाईँ अर्को कुरा नि बुझ्नुहोस्,
तपाईँलाई एउटा सहकारी पीडित विरुद्ध बोल्नुभयो, तपाईँलाई जो
तपाईँ हाइपोथेटिकल कुरा नबोल्नुहोस्।
होइन हाइपोथेटिकल होइन, तपाईँलाई उनी पीडितहरूले मुद्दा हाल्न सक्छन्, सहकारी पीडितले।
कसले हाल्ने? सहकारी पीडितले मुद्दा हालेको 2 जना अध्यक्ष टाप भइसके, बुझ्नुहुन्छ?
ए तपाईँलाई
पैसा लिएर उनीहरू टाप भइसके, अध्यक्ष बनेर आउने, करोड लिने जाने, अर्को अध्यक्ष पनि जग्गा लिएर जाने है।
तपाईँले त्यो पीडितको रोदन थाहा हुँदैन?
वास्तविक सहकारी पीडितको मान्छे भनेको म हो, बुझ्नुभयो? आजदेखि हो, यसको 10 वर्ष अगाडिदेखि हो।
ए तपाईँ पनि सहकारी पीडित हो?
म सहकारी पीडित होइन, सहकारी पीडितको पक्षमा वकालत गर्ने मान्छे म हो, लघुवित्तको पक्षमा वकालत गर्ने म हो।
देखिहाल्नुभयो, तपाईँले गर्नु भएन, अहिले गर्नु भएन।
सुन्नु न, सुन्नुहोस्, तपाईँ कुरै नबुझिकन बोलेर हुन्छ त?
तपाईँले कुरो बुझ्नुभयो? मकैको कुरा गर्नुभयो, मकै पोलेर राखेको पैसा नि त्यहाँ,
अनि मकै पोलेर 1 करोड हुन्छ
कस्तो कुरा गर्नुहुन्छ? 1-2 लाख राख्यो होला नि मकै पोलेकोले।
हो? त्यो भन्नुहोस् न। सहकारी भनेको गरिबको हो, सहकारी भयो सामन्ती शोषकको होइन, पीडितमा परे सहकारी बचतकर्ता।
हजुर हो, यसरी भन्नु न।
कुरा बुझ्नु भयो भएन? यो भनेकै त्यही त हो। अनि 7 करोड, 8 करोड, 80 करोड, 60 करोड, 50 करोड, 15 करोड, त्यहाँ कास्कीमा सोधेको देख्नु कति भन्दा 7 करोड मेरो भनेर भन्छ। सहकारीमा 7 करोड राख्ने त्यो पैसा कहाँबाट आयो? हामीले यहाँ 50,000देखि 60,000 झिक्नु पऱ्यो भने यो पैसा कहाँबाट आयो भनेर सोध्छ। सहकारी भनेको थियो गरिबको, भयो शोषक सामन्ती वर्गको, र गरिबलाई झन् गरिब बनाउने सहकारी।
यो यो शब्द सच्याउनुहोस्, यो शब्द सच्याउनुहोस्।
सुन्नु न, सहकारी भनेको के भन्नु ल भन्नुहोस्
तपाईँले कुन शब्द प्रयोग गर्नुभएको छ? योभन्दा अगाडि हेर्नुहोस्, शोषक सामन्ती नभन्नुहोस्, नभन्नुहोस्।
हो।
कुनै पनि कानुन अनुसार काम गरेको छ भने भन्न मिल्दैन।
सहकारीले के काम गरेछ कानुन बमोजिम?
कानुन अनुसार सहकारी खोलेको छ भने तपाईँले शोषक सामन्ती भन्न मिल्छ?
छैन हजुर, एउटा सहकारीले पनि छैन।
किन भन्नुभयो? माफी माग्नुहोस्, माफी माग्नुहोस्, यो शब्दको माफी माग्नुहोस्, यो शब्दको माफी माग्नुहोस्, होइन यो शब्दको माफी माग्नुहोस्, सरी भन्नुहोस्, सरी भन्नुहोस्, तपाईँ विज्ञ
तपाईँ दुनियाँले मलाई माफी, सर मलाई दुनियाँले माफी मगाउन नसक्ने मान्छे तपाईँ माफी मगाउन सक्नुहुन्छ?
सरी भन्नुहोस्। यो शब्दको कानुनले दिया छ भने, कानुनले दिया छ भने त्यसलाई तपाईँले गलत भन्न मिल्दैन, शोषक सामन्ती भन्न मिल्दैन, सरी भन्नुहोस्, मिल्दैन भन्न।
तपाईँलाई थाहा छ सहकारी के हो? के दिएछ कानुनले? होइन नि, कानुनले के दिएछ? हो, हो, तपाईँलाई थाहै छैन, तपाईँ बुझ्या त केही छैन तपाईँले सहकारी के हो भनेर।
कस्तो बुझ्या भन्नुहुन्छ? अनि तपाईँले
तपाईँलाई थाहा छ बङ्गलादेशमा अहिलेको प्रधानमन्त्री युनिसकोसँग, सुन्नु नि त, तपाईँ यहाँ माफी मगाउन आएको, मलाई तपाईँ क्यामेरा लिएर जानुहोस्, म किन माफी माग्नु?
मलाई के पनि थाहा छैन, माफी माग्नुहोस्, माफी माग्नुहोस्। कस्तो कुरा गर्नुहुन्छ? मैले क्यामेरा लिएर जाने?
तपाईँ जस्तो मान्छे अन्तर्वार्ता दिनु मन लाग्दैन मलाई।
तपाईँले सहकारी खोल्ने मान्छेलाई शोषक सामन्ती भन्दा मलाई चित्त दुखेन?
हो हो,
कानुन अनुसार उनले खोल्न पाएनन्?
कसले पाउने थाहा छ? कसले पाउने थाहा छ?
माफी माग्नुहोस्, अब माफी माग्नुहोस्,
कसले माग्ने थाहा छ? त्यो सहकारी खोल्ने भनेको गरिबले पाउने।
माफी माग्नु न, त्यसपछि अगाडि बढाउँला।
म किन माफी माग्ने? तपाईँसम्म यहाँ तपाईँ म चोर हो, डाका हो, फटा, तपाईँ माग्नुहोस् न माफी।
कस्तो कुरा गर्नुहुन्छ?
सहकारी भनेर बुझेको छैन अनि माफी माग भन्ने।
तपाईँले बुझे जस्तो लाग्यो, खुब बुझ्नुभयो तपाईँले, खुब बुझ्नुभयो।
माफी भनेको के हो थाहा छ तपाईँलाई? माफी भनेको के हो थाहा छ तपाईँलाई?
भन्नु न के हो?
म जस्तो मान्छेले तपाईँ माफी मगाउन आउने किन भनिन्छ?
त्यसो भए सरी भन्नु भएन त।
सहकारी भनेको सुन्नुहोस्, सहकारी भनेको माग्नेहरूको थाहा छ तपाईँलाई? माग्नेहरूको, बाटोमा माग्नेहरूको त्यो थाहा छ?
तपाईँ सोध्ने मान्छे चाहिँ माफी माग्नुहोस् न।
म त किन मागौँ, मैले त्यस्तो शब्द बोल्दै बोले छैन।
अनि म चाहिँ किन माग्नु? सुन्नुहोस्, अब मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्।
तपाईँले सहकारी खोल्नेलाई एकैछिन, तपाईँले सहकारी खोल्नेलाई शोषक सामन्ती भन्नुभयो, यो शब्दको माफी माग्नुहोस् भनेको मैले।
हो हो, किन शोषक सामन्ती हो थाहा छ? त्यसको प्रमाण पनि बुझ्नु।
माफी माग्नु न भन्न जान्नु भएन।
किन कुनै पनि सहकारले 6% भन्दा ब्याजको तलमाथि गर्न पाइँदैन। यहाँ कति प्रतिशतसम्म ब्याज दिन्छन् थाहा छ? 22%, 30%, 36%सम्म। अझ सहकारीको पैसा त 40%सम्म असुल छ।
अब यही शब्दले भोलि
अनि सहकारी ठग हो कि होइन?
हो, यही शब्दले भोलि तपाईँमाथि मुद्दा पर्यो भने
कसले हाल्छ मुद्दा?
किन सहकारी त्यो सञ्चालकले हाल्न सक्छन् नि, सहकारीको अध्यक्षले हाल्न सक्छन्, सहकारी सङ्गठनले हाल्न सक्छ त्यसैभरिका।
कसले हाल्छ? को अध्यक्ष? को अध्यक्ष? नेपालका कृषि सहकारी भन्दा बाहेक अरू अधिकांश सहकारी ठग हो, गरिब मारा हो।
अब तपाईँ जति मैले सकिनँ।
अनि ब्याङ्क पनि हो, अनि ब्याङ्क पनि हो, ब्याङ्क पनि हो, बुझ्नुभयो?
ए एउटा कुरो अब त्यहाँ अगाडि नजानुहोस्, तपाईँले त्यो फेरि त्यो शब्द ठुलो मान्छेले त माफी माग्छन् नि, तपाईँ जस्तो विज्ञ मान्छेले माफी माग्छन्, बडोपन हो नि, माफी माग्नु महानता हो नि।
किन नजाने? किन नजाने? तपाईँले सिकाउनु पर्छ मलाई। कसले? पहिला सहकारी के हो भन्ने बुझ्नुपर्छ क्या। सहकारी भनेको बङ्गलादेशबाट माग्नेहरू, भिख माग्नेहरूले बनाएको सहकारी हो हजुर।
अब ठिक छ, तपाईँले माफी माग्नु भएन, त्यसको लागि यो तपाईँले गल्ती गर्नुभयो। अब म अगाडि जान्छु।
ल
रवि लामिछानेलाई के गर्छन् त पछि? कस्तो लाग्छ, छोड्छन् या हुल्छन्?
छोड्दैन भने छोड्नुपर्छ।
तपाईँ न्यायाधीश हो,
म यो देशको
न्यायाधीशले गर्ला नि फैसला, निर्दोष हुनुहुन्छ भने त छोड्नु होला नि।
सबै न्यायाधीशहरू कालो रङले कोरिएको पोतिएको छैनन्, विवेकशील न्यायाधीशहरू पनि होलान्।
हजुर।
म पनि कानुन हामीले पनि जाने हुन्छ हजुर, हामीले पनि जाने हुन्छ कानुन। राजनीति गर्ने व्यक्तिले जे पनि पोख्त हुन्छ राजनीति गर्ने व्यक्ति, तपाईँले बुझ्नु जस्तो होइन। रवि लामिछानेलाई सङ्गठन अपराध सहकारी होइन हर काण्ड मचाएर थुन्न खोजेकै छ राज्यले, थुन्न खोजेकै छ राज्यले पनि, काङ्ग्रेसले
कस्तो कुरा गर्नुहुन्छ हजुर?
मात्रै।
एउटा पार्टीलाई नतोक्नुहोस्, पार्टीलाई नतोक्नुहोस्, सरकारलाई भन्नुहोस्, थुन्न जाने पार्टीलाई नभन्नुहोस्।
तपाईँ यो क्यामेरा सुन्नुहोस्, यो क्यामेरा तपाईँले कहाँ लानु पर्यो थाहा छ? आर्जु राणालाई किन नलगाए?
हो, त्यहाँतिर नजाउँ न अहिले।
भुटानी किन तपाईँ चाहिँ डरेर अन्तर्वार्ता लिन आएको?
कस्तो म डराएको छु, त्यो विषय छँदै छैन।
यहाँ थुर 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 क्यामेरा अन्तर्वार्ता लिन नआउनु।
होइन, म थुरथुर भएको छैन, त्यो विषयमा हामी आउँदै आएको छैनौँ नि।
तपाईँ सुन्नु न सर, यो देश के
हामी रवि लामिछानेको कुरो अनि लास्टमा छौँ, अन्तिममा भन्नुहोस्, हामी रवि लामिछानेको कुरा छौँ, अरू अन्यथा नगर्नुहोस्।
तपाईँ खालि रवि लामिछाने रवि लामिछाने मात्रै भन्नुहुन्छ। यहाँ रवि लामिछाने जस्तो लाखौँ जेल परेको छ, तिनीहरूको विचारमा पनि आवाज उठाउनुहोस् भने क्या।
ठिक छ, तपाईँले समय दिनुभयो, ल धन्यवाद।
हस्, धन्यवाद। हस्, नमस्कार।